वर्तमान सरकार गठन भएपछिका पछिल्ला 289 दिन संसदको रोस्टममा प्रस्तुत नभएका प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहिबार झन्डै 3 घण्टा सदनमा बोले। उनले यसअघि 2078 साउन 26मा संसदलाई 1.25 घण्टा सम्बोधन गरेका थिए। त्यसपछि पार्टी विभाजनको दोष सभामुख र सरकारलाई लगाउँदै 2078 भाद्र 23बाट त एमाले संसद अवरोध नै सुरु गरेको थियो। गत जेठ 3 गते एमाले आफ्ना शर्त पूरा नहुँदै अचानक संसदको अवरोध हटाए पनि ओली चुपचापकै अवस्थामा थिए। तर भित्रभित्रै उकुस मुकुस भएको उनका आलोचनाका शब्दहरू बिहिबार धारावाहिक रूपमा सदनमा छुटे। सरकारको नीति तथा कार्यक्रममाथि बोल्ने क्रममा उनले स्थानीय तह निर्वाचनमा सत्तारूढ गठबन्धनले राज्य शक्तिको व्यापक दुरुपयोग गरेर बुथ कब्जा, धाँधलीपूर्ण अशान्त निर्वाचन गराएको आरोप लगाए। अधिकांश समय गठबन्धन र सरकारको विरोधमा खर्चिएका उनले सरकारको नीति तथा कार्यक्रमलाई कठै भन्न सकिने बताए। काङ्ग्रेसको नीतिबाट जनताले सुख नपाउने र देश रुल अफ काङ्ग्रेसको नीतिबाट चलिरहेको भन्दै निशाना साधेका उनले आफ्नो पार्टी फुटाउन सभामुख अग्निप्रसाद सापकोटाले पदीय मर्यादा बिर्सेको आरोप समेत लगाए। नेपाल भारत प्रबुद्ध वर्ग समूह इपिजीको रिपोर्टको प्रसङ्गदेखि नीति तथा कार्यक्रममा भारतले मिचेको कालापानी, लिम्पुलेक र लिम्पियाधुरा फिर्ता ल्याउने विषय स्पष्ट रूपमा नराखेको भन्दै ती क्षेत्र नेपालको हो कि होइन भनेर प्रश्न गरे। अमेरिकी उपमन्त्रीलाई तिब्बती शरणार्थीलाई भेट्न दिएको विषयमा जवाफ मागेका उनले नेपाल आयल निगम बेचेर खाना आँटेको समेत आरोप लगाए।
आयल निगमलाई ध्वस्त बनाउने, प्राइभेट सेक्टरलाई पेट्रोलियम पदार्थको कारोबारको जिम्मा दिने र त्यसबाट मोटो रकमको चलखेल हुने भइ पनि सकेको छ, हुने पनि वाला छ। बजार हल्लाइयो छ।
गठबन्धन र सरकारप्रति ओलीले खोलेको गाली, प्रश्न र आरोपको फायरमा एमाले सांसदहरू ताली बजाइरहेका थिए। बल्ल यतिका दिनको तितो पोखियो भन्ने भावमा रहेका उनीहरूलाई केही बेरमै काङ्ग्रेसका नेता मिन विश्वकर्माले भने चुनावी हारको कुण्ठाको संज्ञा दिए। कुरा यतिमा मात्र सकिएन। ओलीको शब्दले मन पोलेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले आजको संसद बैठकमा ओलीमाथि प्रश्न उठाए। ओलीले पदीय गरिमा कायम नगरेको टिप्पणी गरेका उनले प्रतिपक्षी दलको नेताले आधारहीन र झुटा आरोप लगाउनु खेदजनक भएको बताए। नेपाल आयल निगमलाई खारेज गरी निजीकरण गर्न लागि ओलीको बिहिबारको बोलीप्रति रुष्ट देखिएका मन्त्री बडुले ओलीलाई प्रश्न गरे, आधा खाना बाँकी छ भनेर कुन आधारले भनेको हो, त्यसको जवाब चाहिन्छ। आफ्नो बोलीलाई प्रमाणित गरेर देखाउन समेत उनले एमालेलाई चुनौती दिए। बडुले यही प्रश्नका बीचमा प्रयोग गरेको स्तरहीन भन्ने शब्दले एमालेका सांसदहरूले संसद अवरोधमा राखेको रेकर्डको ऊर्जालाई पुनः जागृत गरिदियो। आफ्ना अध्यक्षले गाली गर्दा मुसु मुसु हाँसेका उनीहरूलाई सत्तापक्षको चुनौतीले रिङ्गटा छुटायो। फलत बडुका शब्द संसदको रेकर्डबाट हटाउन पर्ने मागसहित एमाले सांसदहरूले संसदमा अवरोध गरेका थिए।
नेपाल आयल निगमलाई खारेज गरेर कमिसन आधा खाइसक्यो, आधा खानु बाँकी छ भन्ने कुन आधारले भनेको? यसको जवाब चाहिन्छ, यसको जवाब चाहिन्छ। निराधार कुरा गर्न मिल्दैन। म उहाँहरूलाई चुनौती दिन चाहन्छु, यदि कमिसन खाएको सत्य आरोप हुन्छ भने यो चुनौती छ।
फेरि तपाईहरु प्रत्येकको उत्तर दिने कुरा हुँदैन, तपाईहरु बस्नुस्। मेरो आग्रह छ, तपाईहरु बस्नुस्। मेरो ध्यान आकर्षण भएको छ, बस्नुस्।
यही कारण एकाध घण्टा संसद नै स्थगित भयो। संसद स्थगित भएसँगै बसेको प्रतिनिधि सभाको कार्यव्यवस्था तथा परामर्श समितिको बैठकमा मन्त्री बडुले बोलेको स्तरहीन शब्द हटाउन सभामुखले रुलिङ गर्ने सहमति भएपछि मात्रै झन्डै 3 घण्टापछि संसद पुनः सञ्चालनमा आयो। कार्यव्यवस्था परामर्श समितिमा भएको सहमति अनुसार सभामुख सापकोटाले मन्त्रीले बोलेका ती शब्द संसदको रेकर्डबाट हटाउन रुलिङ गरेका थिए। नीति तथा कार्यक्रममाथिको सैद्धान्तिक छलफलका लागि बैठक बसेको भए पनि सांसदहरू भने दलगत आरोप प्रत्यारोपमा केन्द्रित हुँदा छलफल प्रभावकारी हुन सकिरहेको छैन। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।